अभ्यास पनि गरिरहेछौँ। अब व्यवहारिक शिक्षा सिकाउनुपर्छ बालबालिकाहरूलाई, उनीहरूलाई कमसेकम घरमा पनि शिक्षा सिक्नुपर्छ। मैले त के भन्छु भने विद्यार्थीहरूको सिक्ने थलो कम्युनिटी र घर हो पहिलो। त्यहाँबाट जस्तो खालको वातावरणमा ऊ आउँछ त्यसरी नै उसले विद्यालयमा आएर ग्रोथ गर्छ। विद्यालयमा त साक्षर बन्ने हो, सबै ज्ञान विद्यालयबाट हुन्छ भन्ने लाग्दैन।
सूत्र सिक्ने हो।
सूत्र सिक्ने हो, घरमा त प्र्याक्टिकल सिक्छ। ती सबै कुराहरू उसको लागि आवश्यक हुन्छ। त्यसो हुँदा पहिलो घरको वातावरण राम्रो हुनुपर्छ भनेर हामीले बालमैत्री नगरपालिका घोषणा गऱ्यौँ र त्यो बालबालिकाहरूसँग जोडिएका सबै सरकारवालाहरूमा हामीले सुधार ल्याएका छौँ। बालविवाहका कुराहरूलाई हामीले अन्त्य नै गरेका छौँ। अहिले पनि विवाहको त्यस्तो कुरा भयो भने एउटा विवाह थाहा पायौँ, हामी त्यसलाई रोक्यौँ। अर्को बालविवाहमा खुसी के लाग्छ भने छोरा बच्चाको उमेर 21 वर्षको रहेछ, नानीको उमेर 18 वर्षको रहेछ, भागेर गएर बिहा गरे भन्ने थाहा पाएपछि बाउले उजुरी गरेर त्यो नानीलाई अहिले कारबाहीमा लगाएका छन्। त्यो चेतना पनि हामीले जगाउन सकेछौँ, भइगयो पनि नभनेर अहिले भर्खरै त्यो भइरहेछ। यसरी बालविवाह र बालश्रम हामी कहाँ शून्य नै छ। हामी बालश्रममा कोही पनि छैन, हामी कहाँ त्यो उद्योगमा अरू कुनै ठाउँमा बालश्रम छैन। घरभित्रका सामान्य काम परिवारलाई सघाउने सँगै गर्ने कुरा त्यो सिकाइ हो भन्नुपर्ने हुन्छ। त बालश्रम मुक्त पनि हामीले बनाएका छौँ। र अहिले नै हामी अब पूर्ण सरसफाइयुक्त नगरपालिका बनाउने हेतु र पूर्ण सरसफाइयुक्त विद्यालय बनाउने हेतुले यो जुनियर रेड क्रस जापान र नेपाल रेड क्रसको संयुक्त तत्वावधानमा 5वटा वडामा त्यो काम अहिले भइरहेछ। अरू बाँकी 4वटा वडामा उसले त्यो आफ्नो कार्यक्षेत्र नराखेको हुनाले नगरपालिकाको लगानीमा त्यही जुन गतिमा उनीहरूले काम 5वटा वडामा गर्छ, अर्को 4वटामा त्यसरी नगर्ने गरी हामीले अहिले सर्वेक्षणको काम सुरु गरिरहेछौँ र पूर्ण सरसफाइयुक्त नगरपालिका पनि बनाउने भनेर हामी गएका छौँ।
त्यहाँ पनि हुन्छ।
र मुख्य गरेर बाल अधिकारको कुरा र शिक्षा सिक्ने कुरा भनेको बच्चाको मनोबल ठुलो कुरा हो। त्यसैले सबै सरकारका ठाउँमा चाहे त्यो प्लानिङको वडाको प्लानिङदेखि लिएर विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य समिति सबैमा बालबालिकाको अनिवार्य सहभागिता, त्यहाँ एउटा छात्र एउटा छात्राको सबै ठाउँमा अनिवार्य उपस्थिति र त्यो पनि अर्थपूर्ण, उसले के बोल्यो, उसले के कुरा उठायो त्यो कुरा थाहा पाउने गरी अर्थपूर्ण उपस्थितिको व्यवस्थापन समेत गरेर शैक्षिक गतिविधिमा सामाजिक वातावरणलाई पनि अलिकति सुधारेर घरभित्र हुने हिंसा, यो जहाँ रक्सी खाएर मन परी हिँड्ने त्यो पनि समय तालिका छ हामी कहाँ। तोकिएको समय बाहेक रक्सी बेच्न पाइँदैन, खान पाइँदैन। 18 वर्ष मुनिका बालबालिकाहरूलाई रक्सी, चुरोट, सुर्तीजन्य वस्तु बेचबिखन गर्न, ओसार बिसार गर्न पाइँदैन। पायो भने उनीहरू दण्डित हुन्छन्, त्यसको सूचना हामीलाई आउँछ। र यसलाई निरन्तर रूपमा कायम राख्न पनि हामीले वडा समिति र त्यो पावर समूह छ एउटा, ती अरू सरकारवाला वडाका मान्छेहरू समेत भएको त्यो समूहले महिला स्वयंसेविका र निर्वाचित प्रतिनिधि, राजनीतिक दल सबैको सहयोगमा हामी त्यसलाई पनि सँगै जोडेका छौँ। यो पनि शिक्षा हो। शिक्षा भनेको किताबको मात्रै होइन, सबै हिसाबले जानुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ।